Welcome everyone. आज चाहिँ खिर बनाउनतिर लागौँ है। फर्स्टमा त चामल लिने, चामललाई राम्रोसँगले धोएर 1 घन्टाको लागि भिज्न दिने, दुध लिने र मसिनो गरेर काटेको नरिवल, बदाम, जिरा, मसिनो पारेर काटेको छोक्रा, गरम मसला, चिनी। अघि रेडी पारेको गरम मसला राम्रोसँगले भुट्ने, जिरा पनि भुट्ने, बदाम पनि भुट्ने र यसलाई भुटिसके पछाडि बोक्रा निकालेर मसिनो गरेर काट्ने। गरम मसलालाई धुलो बनाउने। यसमा मैले बसाएको छु दुध, 2.5 लिटर दुध लिएको छु मैले। दुध तातिन थालेको छ। एकदम कम फ्लेम बनाएर चाहिँ दुध तताउने। हजुरहरूले देख्न सक्नुहुन्छ दुध राम्रोसँगले उम्लिँदैछ। दुधलाई राम्रोसँगले फर्स्टमा चाहिँ उम्लिन दिनुपर्छ। मजाले दुध उम्लिरहेको छ र दुध उम्लिसकेपछि अघि भिजाएको चामल चाहिँ लगाइदिने। चामल लगाइसकेपछि एकचोटि मजासँगले चलाउनु पर्छ। दुधसँगै चामल सँगसँगै पकाउनु पर्छ र यसलाई चलाइराख्नुपर्छ। भाँडामा टाँसिन्छ, नटाँसियोस् भनेर चाहिँ हामीले चामल लगाइसकेपछि बार बार चलाइराख्नुपर्छ। यहाँ देख्न सक्नुहुन्छ यति मजाले चामल पाकिरहेको छ र चामल मजाले पाकेपछि यसमा हामीले अघि रेडी बनाएको सबै सामानहरू मिसाउने। मैले मिसाउँदैछु बदाम, गरम मसला, छोक्रा यानि कि खजुर, यो पनि मैले लगाएको छु र साथसाथै नरिवल पनि मिसाएको छु। सबै इन्ग्रिडियन्टहरू चाहिँ मिक्स गरिसकेपछि राम्रोसँगले यसलाई फेरि चलाउनु पर्छ। फेरि मजासँगले उम्लिन दिने केही टाइमसम्म राखेर। हजुरहरूले देखिरहनु भएको छ यति मजाले खिर पाक्दैछ। अन्तिममा मैले राख्दैछु चिनी। चिनी चाहिँ हजुरहरूलाई कतिको स्वादमा गुलियो मनपर्छ त्यतिको राख्न सक्नुहुन्छ। राम्रोसँगले खिरलाई पाक्न दिने। खिर राम्रोसँगले पाकिसकेको छ र अब यसलाई सर्भ गर्नतिर लागौँ है त। मैले चाहिँ खिर, आलु भुजिया र मुलाको अचारसँग सर्भ गरेको छु।